नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। हामी भ्रष्टाचार, अपारदर्शिता र अनियमितताका विरुद्धमा निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। समाजलाई समृद्ध बनाउन सुशासन सबैभन्दा महत्त्वपूर्ण औजार मध्येको मानिन्छ। सुशासन स्थापनाका लागि सरकारी, गैरसरकारी निकायदेखि आम नागरिक सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। आजको कार्यक्रममा हामी सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरूले सुशासन प्रवर्धनमा निर्वाह गरेका भूमिकाका विषयमा सुर्खेत जिल्लाको अनुभवमा केन्द्रित छौँ। दर्शकवृन्द, गत असार 1 गते सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा विकास सञ्चार समाज नेपालले जिल्लाका विभिन्न सरकारी निकायका प्रतिनिधि, नागरिक समाज र सञ्चारकर्मीको बीचमा बृहत छलफल कार्यक्रम आयोजना गरेको थियो। जिल्लामा सुशासन प्रवर्धनका लागि के कस्ता कामहरू भएका छन्, सेवा प्रवाहका लागि कसरी र के के कामहरू भइरहेका छन् भन्ने विषयमा छलफल केन्द्रित थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीले जिल्लामा सुशासनको एउटा तस्बिर प्रस्तुत गर्छ। यद्यपि सबै अनियमितता विरुद्ध उजुरी नगर्ने प्रवृत्ति नागरिकमा पनि छ। सबैभन्दा पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाले प्रस्तुत गर्नुभएको तथ्याङ्क सहितको यो विचार राख्छौँ।
अहिलेसम्म हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतबाट मुद्दा दायर चाहिँ यो वर्षको मात्रै 12वटा भएको छ। यसमा चाहिँ 30 जना प्रतिवादीहरू हुनुहुन्छ। त्यस्तै स्टिङ अपरेसनमा हामीले 8वटा स्टिङ अपरेसन यो वर्ष मात्रै गरेका छौँ, रङ्गे हात समात्ने भन्छ त्यसलाई। त्यसमा चाहिँ 11 जना कर्मचारी चाहिँ विपक्षी छन् र 1 जना लेखापढी व्यवसायी पनि पर्नु भएको छ त्यसमा। त्यस्तै हाम्रा दुईटा काम जस्तै विस्तृत अनुसन्धान र प्रारम्भिक अनुसन्धान हुन्छ। त्यसमा चाहिँ विस्तृत अनुसन्धानमा हामीले अहिलेसम्म यो वर्ष 27वटा विस्तृत अनुसन्धान गरिरहेका छौँ। प्रारम्भिक अनुसन्धानतर्फ हाम्रो कार्यालयले जम्मा 626वटा उजुरी परेकोमा 234वटा उजुरी फर्चोट गरेको छ भने बाँकी 392 उजुरीहरू बाँकी रहेका छन् हामीसँग अहिले मौजुद। त्यस्तै अब मन्त्रालयगत उजुरीको कुरा गर्ने हो भने अहिले 145वटा उजुरी शिक्षा क्षेत्रमा परेका छन्। यी 10वटा जिल्लामा सबैभन्दा बढी शिक्षामा छ। त्यस्तै गरेर सङ्घीय मामिलामा 79 छ, वन तथा भू संरक्षणमा 41 छ। यस्तै गरेर सबभन्दा थोरै उजुर चाहिँ छ पशु पन्छीमा एउटा मात्रै उजुर परेको छ। त्यस्तै यो जिल्लागत उजुरीको पनि मैले थोरै गराएको छु। यसमा चाहिँ सबभन्दा धेरै सुर्खेत जिल्लाकै उजुरी परेको छ। यो नजिक भएर हो अथवा यो भौगोलिक अवस्थाले हो अथवा मान्छेको ट्रेनै त्यो भ्रष्टाचार हुने भएर हो। यसमा चाहिँ 72 सुर्खेत जिल्लाको 72 उजुरी छ, कालीकोटको 71 छ, त्यस्तै जाजरकोटको 70 छ। यस्तै हुँदै सल्यानको 15वटा उजुरी छ। अहिलेसम्म सबभन्दा धेरै सुर्खेतको र सबभन्दा थोरै सल्यानको उजुरीहरू छ।
जिल्लामा समग्र शान्ति सुव्यवस्था कायम गर्ने, सेवा प्रवाह गर्ने सबै सरकारी कार्यालयहरूको एकीकृत रूपमा गुनासो लिने, सोधपुछ गर्ने, सुधारका लागि निर्देशन दिने काम गर्छ जिल्ला प्रशासन कार्यालयले। साथै क्षेत्रीय प्रशासन कार्यालयको जिम्मेवारी भनेको विकास क्षेत्रभरि पर्ने जिल्लाको प्रशासनिक क्षेत्रको नियमन गर्ने, कार्यान्वयनका लागि निर्देशन दिने, अनुगमन गर्ने हो। अब हेरौँ प्रमुख जिल्ला अधिकारी र क्षेत्रीय प्रशासन कार्यालयका अधिकारीले सुर्खेत जिल्लामा सुशासन सम्बन्धी गर्नुभएको अनुभवमा आधारित रहेर व्यक्त गर्नुभएको विचार।
जिल्लामा विभिन्न ऐन कानुन नीति नियम विधिहरूले तय गरेका विभिन्न समितिहरूको व्यवस्था गरिएको छ। ती समितिहरूको मा रहेर समितिका सदस्यहरूलाई बोलाएर तत्तत्सँग सम्बन्धित विषयहरूमा छलफल गर्ने, समितिको बैठक बसाल्ने कामहरू र कुनै कार्यालय विशेषलाई अप्ठ्यारो परेको विषयमा निकासा दिने कामहरू जिल्ला प्रशासन कार्यालयबाट हुन्छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयले अरू कार्यालयहरूको कुनै उजुरी, अरू कार्यालयले सेवा नदिएको अथवा गुणस्तरीय सेवा नदिएको भन्ने विषयमा जनगुनासो भयो भने त्यस्तो गुनासोहरूलाई तत्काल सुनेर सम्बन्धित कार्यालयसँग समन्वय गरेर त्यो गुनासोहरूको व्यवस्थापन गर्ने काम पनि गर्दै आएको छ। त्यसै गरी हामीले एउटा कार्यालय प्रमुखहरूको फोरम बनाएका छौँ। हरेक महिनाको 2 गते कार्यालय प्रमुखहरूको मिटिङ हुन्छ र नेपाल सरकारबाट प्राप्त हुन आएका नीति नियम विधि निर्देशनहरू त्यो फोरममा राखेर सबैलाई सर्कुलेट गर्ने कामहरू हामी गर्छौँ। र त्यसका अतिरिक्त सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि जिल्लामा सबै कार्यालयहरूमा सूचना अधिकारीहरू तोकिनु भएको छ। सूचना अधिकारीहरूसँग पनि अन्तर्क्रिया गर्नको लागि हामीले हिजो मात्रै निर्णय गरेर हरेक महिनाको कार्यालय प्रमुखहरूको मिटिङ हुनुभन्दा एक दिन अगाडि सूचना अधिकारीहरूको पनि बैठक बसेर जिल्लामा कसैले सूचना माग गरे नगरेको, माग गरेका सूचनाहरू सहज र सुलभ रूपले प्रदान भए नभएको विषयमा छलफल गर्ने र सूचना माग भएको विषयलाई व्यवस्थित ढङ्गले अभिलेखीकरण गर्ने कामहरू पनि हामीले गर्दै आएका छौँ।
क्षेत्रीय प्रशासन कार्यालयमा अहिले सुशासन हेर्नको लागि सबभन्दा एउटा राम्रो चाहिँ पक्ष के छ भन्दा नेपाल सरकारले हेलो सरकार कक्षको स्थापना गरेको छ। यसले चाहिँ के गरेको छ त भन्दा जस्तो बाँकेको कुनै ठाउँ होस् अथवा हुम्लाको कुनै ठाउँ होस्, पहिला त अब क्षेत्रीय रूपमा थियो, अहिले सङ्घमा गयौँ, 5 र 6औँ उसको सङ्घको चाहिँ विभिन्न सेवाग्राहीहरूले त्यहाँ आफूलाई परेको समस्या, आफूले नपाएको सेवाका विषयमा र आफूले भोग्नु परेका कठिनाइहरूको विषयमा त्यसमा पठाउनुहुन्छ र पठाउने बित्तिकै हामीले सम्बन्धित अड्डालाई त्यो सरकार कोसँग राख्छ त्यो अड्डालाई त्यो चाहिँ हामी मेल गरेर पठाइदिन्छौँ र त्यहाँको सूचना अधिकारीको व्यक्तिगत र कार्यालय प्रमुखज्यूको वेबसाइटमा पनि हामीले पठाउने गरेको छ र त्यो फर्चेट भयो कि भएन भनेर समय समयमा अनुगमन गर्ने पनि गरेको छ। केही कानुनी जस्तो वनको कुरा अथवा शिक्षाको कुरा अथवा अरू कुनै अलिक कानुनी चाहिँ कानुनसँग सम्बन्ध राख्ने र अलि लामो समय त्यसलाई फर्चेट गर्न लाग्ने बाहेक अरू चाहिँ केही समयमै फर्चेट पनि भएका हुन्छन् र त्यसबाट सेवाग्राहीहरूले लाभ चाहिँ पाउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय सुर्खेतले हरेक महिनाको अन्तिम शुक्रबार जिल्लाका सबै सरकारी कार्यालयका प्रमुखहरूबीच बैठक गर्ने गरेको छ। जनगुनासोको समीक्षा गर्ने, सेवा प्रवाह र विकासका उपलब्धिको प्रगति तथा चुनौतीको समीक्षा गर्ने जस्ता कार्यहरू बैठकमा हुने गरेका छन्। अब अर्को पाटोको चर्चा गरौँ। खासगरी सरकारी कार्यालयहरूमा शिक्षा, स्वास्थ्य, वन, कृषि, सडक आदिमा सेवाग्राहीहरूको चासो र सरोकार रहने र बढीभन्दा बढी सेवाग्राही हुने निकायहरू हुन्। अनि यी कार्यालयमा नागरिकले अनुभूत गर्ने के कस्ता सुशासनका कामहरू भइरहेका छन् त? जनताका गुनासो सुन्ने व्यवस्था के छन् अनि गुनासा कार्यान्वयन कसरी हुन्छन्? एकैछिन हेरौँ स्थानीय विकास अधिकारीका साथै अन्य जिल्ला सरकारी कार्यालयका प्रतिनिधि तथा प्रमुखहरूको अनुभव।
योजना छनौटमा हामीले चाहिँ हाम्रो माग अनुसार परेन, त्यसपछि गएर उपभोक्ता समितिमा चाहिँ हामीलाई सहभागी गराइएन, त्यसपछि गएर यसको यहाँ काम नभइकन पनि भुक्तानी चाहिँ भएको छ भन्ने कुराहरू, यो गुनासाहरू अलिकति प्राविधिक तल तल चाहिँ स्थानीय स्तरबाट आम समुदायबाट आउने गुनासा यो हुन्। मैले यहाँ भने त्यो लिखित रूपमा भन्दा पनि फोनै थ्रु, अहिले फोन थ्रु कोही कुनै एउटा हामी कुनै गाउँमा अथवा कुनै वडामा काम गरिरहेको छौँ भने सिधै उहाँले फोन गर्नुहुन्छ। यहाँ उपभोक्ता समिति गठन गर्दाखेरि हामी सबैले सहभागी बनाएको छैन।
कार्यालयमै फोन गर्नुहुन्छ
कार्यालयमै विशेष गरेर फोनै मेरो फोन एलडिओ अथवा चाहिँ यहाँ सूचना अधिकारी अथवा हाम्रो प्राविधिक र मेरो सबै जिल्लाको नेपाल सरकारले सम्पूर्ण जिल्लाको स्थानीय विकास अधिकारीलाई फिक्स फोन दिएको छ।
यहाँको मोबाइल पनि सबैलाई चाहिँ ओपन हुन्छ।
त्यो संस्थागत हुन्छ, त्यो मान्छे सरुवा भए पनि त्यो फोन रहिरहन्छ। र
तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न, यदि कुनै उपभोक्तालाई अथवा स्थानीयवासीलाई गुनासो गर्नु पर्यो भने कति नम्बरमा फोन गरेर भन्नु?
यो आम समुदायलाई धेरैलाई जानकारी छ। 9858059222 222 59222 हो।
किनभने यो त गुनासो गर्ने मौसम के अरे सिजन पनि हो है। अब धेरै कार्यक्रमहरू चाहिँ सकिने बेला भएको छ, सुरु हुने बेला पनि भएको छ, सकिने बेला पनि हुन लागेको छ।
यो सम्भवतः त मैले के भने 8 बजेभन्दा अगाडि, बिहान 8 बजेभन्दा अगाडि चाहिँ कतिपय आफ्नो चाहिँ हुन्छ। अर्जेन्ट 2-3 कल आएको छ भने मैले कल ब्याक गर्छु। बिहान 8 बजेदेखि बेलुकी 8 बजीसम्म चाहिँ यो फोनमा सबैलाई चाहिँ पहुँच हुन्छ र आफ्नो सरोकारको विषयमा र जिल्ला समन्वय समितिसँग चाहिँ प्रत्यक्ष सरोकार रहेको विषयमा सबैले त्यसमा कुरा राखेर मैले आफैले चाहिँ जानकारी भएको आफैले चाहिँ रेस्पोन्ड गर्छु भने कतिपय कुराहरू हाम्रो यहाँ पनि डिसेन्ट्रलाइज भएको छ। कतिपय प्राविधिक कुरा प्रमुख जिल्ला इन्जिनियर ज्यू लगायत इन्जिनियर टेक्निकल टिमलाई छ, अन्य सामाजिक विकासको कुराहरू सामाजिक विकास शाखाले हेर्छ र उहाँहरूलाई चाहिँ फलानुलाई फोन गर्नु होला भनेर चाहिँ म उहाँलाई पनि भन्छु र आए पछाडि मैले यो कुरा फोन सिकायत आएको थियो, तपाईँले रेस्पोन्ड गर्नुभयो कि भएन भनेर त्यसरी फलोअप पनि गर्ने गरेको छु।
हामीले कार्यक्रमहरूको सार्वजनिकरण गर्ने, नागरिक बडापत्रहरू चाहिँ राख्ने, गुनासोको रूपमा गुनासो पेटिका छ, हाम्रो सूचना अधिकारीको व्यवस्था पनि गरेका छौँ। हाम्रो खास गरी किसान कल सेन्टर भन्ने हामीले एउटा स्थापना गरेका छौँ।
त्यसमा चाहिँ किसानहरूले के गर्नु?
किसानहरूले फोन गर्नुहुन्छ, उहाँहरूलाई जे जानकारी लिनु छ अथवा प्राविधिक सल्लाह हुनसक्छ, त्यसमा कल गर्नुभयो भने हामीले पैसा लाग्दैन, आउँछ।
फोनहरू आउँछ, त्यो फोनको आधारमा काम पनि हुन्छ।
तर फोनको आधारमा काम हुन्छ, तर कल सेन्टरमा भन्दा सिधै अहिले चाहिँ के छ भने मोबाइल भएको हुनाले सम्बन्धित प्राविधिकलाई नै फोन गर्नुहुन्छ कल सेन्टरमा भन्दा।
त्यो पब्लिक हियरिङ पनि गर्नुहुन्छ यहाँहरू सार्वजनिक सुनवाई पनि?
पब्लिक हियरिङ पनि गर्छौँ हामीले।
हाम्रो स्वास्थ्यकर्मी हुन्छ, स्वास्थ्यकर्मीसँग हाम्रो समीक्षाहरू हुन्छ कार्यक्रमको, 4-4 महिनामा समीक्षा हुन्छ, एउटा चाहिँ एकीकृत समीक्षा हुन्छ। त्यसपछि कार्यक्रम वाइज समीक्षाहरू पनि हुन्छन्, समीक्षा हुन्छ र हामीसँग औषधिको डिमान्ड पनि बढिरहेको हुन्छ। स्वास्थ्य संस्थाले पब्लिकले धेरै औषधि खोजे, त्यस कारणले अब त्यही अनुसारको औषधि डिमान्ड भइरहेको हुन्छ। त्यसलाई हामीले डेली ट्रेसिङ पनि गर्छौँ, औषधि कति जस्तो अहिले।
अब यस्ता गुनासाहरू आइरहेछन्, यसलाई सुधार गर्नुपर्छ, अझ यही सीमित स्रोत साधनबाट पनि हामीले यो किसिमले सुधार गर्न सक्छौँ भन्नेतर्फ यहाँहरूले के गर्नुभएको छ?
अनि सुधार त सबभन्दा चाहिँ जनचेतना हो।
जनचेतना,
स्वास्थ्य भनेको खालि उपचार मात्रै गर्ने केन्द्र,
जनचेतना जगाउनुपर्छ भन्ने मात्रै लागेको कि त्यसमा यहाँहरूले काम गरिराख्नु भएको छ?
अनि हामी काम पनि गरिरहेका छौँ। जस्तो प्रवर्धनात्मक सेवा भनेको छ नि, मैले अगाडि पनि भने, यसमा चाहिँ विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम गर्छौँ हामी।
कसरी गर्नुभएको छ? त्यसमा के के गर्नुभएको छ?
त्यसै गरेर यो अन्तर्क्रियाहरू, सर्ने रोग नसर्ने रोगको चाहिँ समुदाय स्तरमा विभिन्न समूहमा अन्तर्क्रियाहरू गर्छौँ।
सुशासनको अवस्था विद्यालयमा सुधार धेरै छ विगतको तुलनामा हैन, अगाडिको तुलनामा। जस्तो विभिन्न पिरियडहरू थिए, विभिन्न पिरियडहरू जस्तो कन्फ्लिक्टको पिरियड भयो, त्यहाँभन्दा अगाडिको पिरियड यो हाम्रो चाहिँ यो शिक्षा क्षेत्रमा विभिन्न प्रोजेक्टहरू पनि लागू भएको छन्। त्यो 5 वर्ष 6 वर्ष अनि त्यसको समग्र होलिस्टिक चाहिँ इभ्यालुएसन हुन्छ। अनि त्यसको चाहिँ इन्डिकेटरहरूको आधारमा र त्यहाँ व्यावहारिक रूपमा आएका परिवर्तनको आधारमा चाहिँ त्यसको इभ्यालुएसन हुन्छ। विगत 5-7 वर्षको तुलनामा धेरै चाहिँ शिक्षामा गुणस्तर र त्यसको चाहिँ सुशासनमा परिवर्तन पक्कै भएको छ। किनभने भर्खरै सरले भन्नुभयो शिक्षामा 145वटा मुद्दा, म अलिकति त्यसमा जान चाहन्छु सुशासनमै जोडिएको हुनाले। यो के छ भन्दाखेरि यो शिक्षाका मुद्दाहरू बढी देखिएको, यो क्वान्टिटीको रूपमा बढी देखिएको, तर क्वालिटीको रूपमा केही पनि छैन। तिनी मुद्दा फेरि अख्तियारबाट गएर हामी कहीँमा जान्छन्, हामी गएर हेर्दाखेरि विवेश सदस्यमा हुन नपाएको रिसले चाहिँ अब जिल्लामा एउटा प्रक्रिया छ, शिक्षक सेवा आयोगले मापदण्ड निर्धारण गरेको, शिक्षक छनौट हुन्छ, परीक्षा हुन्छ, अनि एकदम परीक्षा मापदण्डकै आधारमा परीक्षाबाट शिक्षक नियुक्ति हुन्छ। अनि जसले नाम निस्किन्न पक्षपात गरेको भनेर उसले एउटा बिना प्रमाण चाहिँ मुद्दा हालिदिन्छ।
बाट केही किसिमको माग आयो भने, जस्तै कि सामुदायिक वनकै माग आयो, उदाहरणको रूपमा सामुदायिक वन दर्ता गर्न माग आयो भने जति सक्दो हाम्रो जुन कार्यक्रम छ त्यो कार्यक्रमको परिधिभित्र रहेर छिटोभन्दा छिटो त्यहाँ माग भएको ठाउँमा सामुदायिक वन दर्ता गर्ने कार्यक्रममा अगाडि बढ्छन्। त्यसको लागि जिल्लाले सम्बन्धित इलाका वन कार्यालय आदेश गरिदिन्छन्। अनि इलाका वन कार्यालयमा कार्यरत रहेका सहायक वन अधिकृत, रेन्जर, फरेस्टर साथीहरूले जति सक्दो छिटो चाहिँ त्यो ठाउँमा गएर हाउस होल्ड सर्वे गर्ने, वन सर्वे गर्ने र कार्ययोजना निर्माण गर्नेका कार्यक्रमहरू छिटोभन्दा छिटो बनाउने अगाडि बढ्छन्।
मेन हामी सामरिक महत्त्वका सडकहरूलाई चाहिँ हेर्ने भएकोले केही चाहिँ अब राजमार्गका बाटोघाटोको सम्बन्धी, बिग्रे भत्केको सम्बन्धी त्यस्ता गुनासाहरू चाहिँ अब हाम्रो अनलाइन मार्फत पनि आएका छन्। अनलाइन मार्फतका गुनासाहरू हामीले अस्ति मात्रै 2-3 दिन अगाडि हामीले 2 दिन अगाडि लाग्छ हामीले यो जिल्ला प्रशासनमा सूचना सम्बन्धी बैठक बसिसकेपछि हामीले तुरुन्त रेस्पोन्स गरेका छौँ। हजुर
मानव तपाईँहरूले यो विद्यापुरको बाटो पिच गर्दै हुनुहुन्छ भने त्यसको सरोकार कसलाई हुन्छ भन्दाखेरि म लगायत त्यो क्षेत्रमा बस्ने नागरिकलाई हुन्छ कि त्यहाँ त्यो आयोजना स्थलमा कुनै गुनासो सुन्ने मेकानिजम अर्थात् सुझाव पेटिका नै अथवा गुनासो पेटिका नै त्यस्तो राख्न पाए हुन्थ्यो भने जस्तो लाग्छ कि लाग्दैन?
हजुर।
तपाईँको कार्यालयभित्र त्यो पाटोमा छलफल हुन्छ कि हुँदैन, अर्थात् त्यसको आवश्यकताको महसुस यहाँहरूलाई हुन्छ कि हुँदैन?
अब हाम्रो धेरै जस्तो चाहिँ अब निर्माण सम्बन्धी कार्यहरूमा चाहिँ हामी ठेकापट्टाबाट गर्ने भएकोले सम्बन्धित निर्माण व्यवसायलाई नै हामीले त्यसमा चाहिँ विशेष जोड गर्छौँ। बाटो निर्माण क्रममा, विकासको क्रममा त्यस्ता उसमा र आम पब्लिकहरूले चाहिँ केही आफ्नो गुनासो छ भने निर्माण व्यवसायी थ्रु नै आएर फेरि हाम्रो त्यही निर्माण व्यवसायी थ्रुबाट कार्यालयमा आउने गर्छ। अब पब्लिकहरू नआएको खण्डमा चाहिँ
निर्माण व्यवसायलाई भेट्नै सकिँदैन सर।
त्यो चाहिँ
ठेकदारलाई बरु सरहरूलाई भेट्न सजिलो छ, कार्यालय प्रमुखलाई बरु सिडिओ साहबलाई भेट्न सजिलो छ, ठेकदारलाई भेट्न सकिँदैन।
हजुर त्यो पनि एउटा समस्या। उहाँहरू अब धेरै धेरै ठाउँमा काम लगिराख्नु भएको हुन्छ र हाम्रो इस्टिमेटमा जे छ इस्टिमेट बमोजिम उहाँहरूले काम गर्नु भने त्यही अनुसार हामीले भुक्तानी गर्ने हो र पब्लिकको इच्छा विपरीत चाहिँ अहिलेसम्म त्यसरी काम गरेको पब्लिकले चाहिँ हामीलाई अन्जानमै हामीले नभएको बेला यसरी काम गरिदिनु भयो, हामीलाई थाहै नदिएर रातारात काम गरिदिनु भनेर त्यसरी अहिलेसम्म आएको छैन र भएको खण्डमा त्यसलाई हामी त्यसरी आयो भने चाहिँ त्यसलाई क्विक रेस्पोन्स हामीले के गर्न सकिन्छ?
आयो भने त्यो कन्ट्र्याक्ट हेर्न पाउँछ कि पाउँदैन पब्लिकले? खोइ हेरौँ त भनेर।
एकदम एकदम पाउँछ। कन्ट्र्याक्ट अमाउन्ट कति हो, कतिमा ठेक्का भयो, कति पर्सेन्ट बिलो गएर काम गरिरहेछ, के के काम गरिरहेछ।
सबै कार्यालयहरूमा गुनासो गर्ने उजुरी पेटिकाको व्यवस्था छ, सूचना अधिकारीहरू पनि छन्, नागरिक बडापत्रका बोर्डहरू पनि छन्, तर नागरिकले त्यसको अपेक्षाकृत लाभ लिन नसकेको कुरा छलफलमा उठ्यो।
अब एकैछिन अन्य सरकारी कार्यालयका प्रतिनिधिहरूको आवाज पनि सुनौँ।
अनि हाम्रो कार्यालयले अहिले गरेको, म आएपछि यो 20 महिनाको दौरानमा हाम्रो सम्पूर्ण साथीहरूको सहयोगले एकतालाई र शान्तिलाई मध्यनजर गरेर वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरेको अवस्था चाहिँ छ। किनभने अहिले कस्तो छ भने कार्यालयमा अब जनतालाई सेवा किन गुणस्तरीय आउन सक्दैन त भन्दाखेरि अब स्वयं कर्मचारीहरू पीडित छन्। कसरी पीडित त भन्दा एक त महँगी छ, विभिन्न किसिमको अब घराइसी विभिन्न अब अफिसभित्र पनि समस्या, त्यो कारणले गर्दाखेरि घरबाट अफिस आउँदाको बिचका समस्याहरू, त्यो सब समस्याहरू कहिलेकाहीँ चाहिँ जनतामाथि आउन सक्ने सम्भावनालाई रोक्नको लागि सबभन्दा पहिला मुस्कान सहितको सेवा सहितको अब कर्मचारीलाई बढी चाहिँ अब आनन्दमय वातावरण सिर्जना गर्नको लागि अफिसमा गार्डनको अवधारणाहरू, झुल्ने काउन्सिलिङ कक्ष, अपाङ्गता हेल्प डेस्कहरू, अर्ग्यानिक खेतीहरू, विभिन्न जडीबुटीका, त्यसपछि अगेन्स्ट ड्रगको लगायतको विभिन्न प्रोजेक्टहरू सिम्टमको रूपमा करिब चाहिँ 11वटा प्रोजेक्टहरू, प्रदर्शनीयुक्त प्रोजेक्टहरू हामी सबैको साझा सहकार्यबाट स्थापना गरेको छ। त्यसबाट एडभोकेसी गर्छौँ, त्यहाँबाट चाहिँ वर्किङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। उहाँहरूले के भन्नुहुन्छ, ओ हामीलाई यो बारेमा थाहा थिएन, यो हामीले सिक्नुपर्ने छ, हाम्रो घरमा, हाम्रो गाउँमा, समाजमा लागू गर्नुपर्ने रहेछ भनेर एउटा सिकेर गएको अवस्था चाहिँ छ।
सुन्ने अधिकारी र विभिन्न समयमा हाम्रो कार्यालयमा मात्रै भन्दा पनि अन्य विभिन्न सहकारी संस्थाहरूमा पनि देखिएका समस्याहरूका सम्बन्धमा, त्यहाँ भएका अनियमितताका सम्बन्धमा पनि डिभिजन सहकारी कार्यालयमा उजुरी आउने र त्यसमा हामीले अनुगमन गर्ने र त्यहाँबाट देखिएका विषयवस्तुहरूलाई कुनै सहकारीका सदस्यहरूको बचत कहीँ कतै त्यसरी प्राप्त गर्न नसकेको अवस्था छ भने त्यहाँ पनि हामीले सहजीकरण गर्ने त्यस्तो खालको छ।
हालसम्म अब सेवाग्राहीहरू पनि उहाँ क्षेत्रीय प्रशासन सरले भने जस्तै त्यो बडापत्र नहेरिकन सरासर भित्र आउनुहुन्छ र हामीसँग सोझै सम्पर्क गरेर सोधपुछ गर्नुहुन्छ र त्यही अनुसार हामीले उहाँहरूलाई उहाँको जिज्ञासा सम्बन्धी जिज्ञासा मेटाउने काम गर्छौँ र हाम्रो फेरि नदी नियन्त्रण सम्बन्धी काम भएकोले त्यही सम्बन्धी उहाँहरूको गुनासो हुन्छ।
सरकारले नागरिकको निम्ति सेवा प्रवाह सहज बनाउन हरेक जिल्लामा विभिन्न विषयगत कार्यालयहरू बनाएको छ। कार्यालयका प्रमुखहरू जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ। अनि सुशासन कायम गर्न नागरिकको रूपमा तपाई हाम्रो भूमिका पनि अहम हुन्छ। जिल्लाका सरकारी कार्यालयबाट व्यक्त विचारपछि कार्यक्रममा उपस्थित नागरिक समाजका प्रतिनिधि र सञ्चारकर्मीको अनुभव के छ त? अब हामी उहाँहरूको अनुभव प्रस्तुत गर्छौँ।
तुलनात्मक रूपमा पहिलाभन्दा धेरै सुधारहरू भइरहेको छ। जस्तो अब नागरिक बडापत्र राख्ने, क्षतिपूर्ति सहितको भनेको छ, त्यसमा पनि नागरिक बडापत्र, त्यसपछि सार्वजनिक सुनवाई गर्ने, सार्वजनिक लेखा परीक्षण गर्ने, यी विभिन्न जुन प्रणालीहरू विकास भएका छन् यिनीहरूले पहिलाभन्दा धेरै सुधार भएको छ। अझै पनि अब सूचना जुन समुदाय लेभलमा अथवा नागरिक तहमा सूचना अझै राम्रोसँग पुग्न सकिरहेको छैन। अवेरनेस भन्छ, जनचेतनाको अझै पनि कमी छ।
सेवाग्राहीले, सेवा प्रदायकले चाहिँ अब आफूले एकदम राम्रोसँग सेवा दिएको छु भन्ने चाहिँ हुन्छ, तर अब त्यो सेवाबाट सेवाग्राही सन्तुष्ट छ कि छैन हामीले त्यो चाहिँ अलिकति बेला बेलामा त्यो पनि हामीले सर्वे गर्ने अथवा त्यो जस्तै मानौँ जिल्ला प्रशासन कार्यालय अथवा सुर्खेत जिल्लाका अरू सेवाग्राही सेवा प्रदायक कार्यालयहरूले दिएको सेवामा के छ कस्तो छ भनेर त्यो खालको पनि एउटा छलफल गर्न सकिने भने त्यसले अझै यो सुशासनको कुरालाई, सेवा प्रवाहलाई चाहिँ अझ बढी प्रभावकारी बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
समग्र रूपमा हेऱ्यो भने देशकै अवस्था जे चिज हो त्यही नै सुर्खेत होला जस्तो लाग्छ। उहाँले भन्नुभएको जस्तो हाम्रो एजुकेसन स्ट्याटसको कुरा होला या हामीले सुशासन र पारदर्शिता लिने र दिने दुवै कुराको संस्कृतिको या अभ्यासको कुरा होला, त्यो कुरामा हामी छैन। जस्तो मैले भनेको हामी नागरिकहरूले पनि सुशासनका लागि या पारदर्शिताका लागि जवाफदेहिताका लागि हामी जिम्मेवार हुनुपर्छ भन्ने कुराको संस्कृतिको विकास पनि भइसकेका छैन। दिलाउनेले पनि या राज्यका प्रतिनिधि या पक्षबाट पनि उहाँहरू आउनु भएको छैन, ठिकै छ त नि, चलि नै राखेको छ भन्ने खालको स्थिति छ।
कार्यक्रममा विभिन्न सरकारी कार्यालयका प्रमुख, नागरिक समाज र पत्रकारको अनुभव र विचार सुनेपछि प्रमुख जिल्ला अधिकारीलाई हामीले पुनः सोधेका छौँ। उपस्थित सबै धारणा सुनेपछि तपाईलाई सुर्खेतको सुशासन कस्तो रहेछ भन्ने लाग्यो त?
सेवा सुशासन ढङ्गले सेवा दिने संस्कृतिको विकास भइरहेको छ। अब यसमा निश्चय पनि केही सुधार गर्नुपर्ने ठाउँहरू पनि होलान्।
सुधार गर्नुपर्ने ठाउँहरू पनि हामी सुधार गर्दै लैजान्छौँ। हामीले आजभन्दा 5 वर्ष अगाडिको स्थिति हेऱ्यौँ र आज फर्केर हेरेर आज मूल्याङ्कन गऱ्यौँ भने निश्चय पनि हामीले धेरै सुधार गरेका छौँ त्यो अवधि र अहिलेको अवधिमा। यो सुधार गर्दै जाने र असल संस्कृतिको विकास गर्दै जाने अभ्यास हो, परम्परा हो। सुशासन आफैमा साधन पनि हो, अरू कुनै लक्ष्य प्राप्त गर्नको लागि यसलाई हामी साधनको रूपमा प्रयोग गर्छौँ। सुशासन भनेको जनताले, सेवाग्राहीले सही ढङ्गले तोकिएको समयमा तोकिएको दस्तुर तिरेर सेवा पाउन सकुन्। यदि पाउन सकेनन् भने त्यसको गुनासो गर्ने, सुनवाई हुने, दण्डको व्यवस्था गर्ने संयन्त्र समेत सुशासन हो। त्यसै गरी सुशासन आफैमा साध्य पनि हो र सुशासन असल संस्कृतिको असल परिणामको नतिजा पनि हो। तसर्थ हामीले यसमा सुधार गर्नुपर्ने विषयमा पनि सुधार गर्दैछौँ र सुधार भएको अवस्था पनि छ।
सरकारी कार्यालयले कस्तो काम गरिरहेका छन्, बजेट कति आउँछ, कहाँ र कसरी खर्च भइरहेको छ, योजनाहरू के के छन्, कुन सडक कसले बनाउँदैछ, कृषिमा आएको बजेट किसानले कति पाए, अनुदान, छात्रवृत्ति आदि के के पाइन्छ, कसरी पाइन्छ, यी सबैबारे जान्ने अधिकार तपाई नागरिकलाई छ। स्थानीय विकास अधिकारी होस् वा प्रमुख जिल्ला अधिकारी, सबैलाई गुनासो गर्ने, उजुरी गर्ने, जानकारी लिने अधिकारको उपयोग गर्नुहोस्। नागरिक सचेत हुने हो भने सुशासन प्रवर्धनमा पक्कै सहयोग पुग्नेछ। फेरि सुशासन बढाउन नागरिक संलग्नता अनिवार्य हुन्छ। त्यसैले सुशासन प्रक्रियामा आफ्नो संलग्नता बढाउनुहोस्, सुशासनका लागि सघाउनुहोस् अनि राज्यले दिने हरेक नागरिक सेवालाई सहज बनाउन सक्रिय हुनुहोस्। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।